अहिले नयाँ करारको सर्वेक्षण भनेर हामी हेर्छौँ। अनि यो नयाँ करारमा पनि अब थुप्रै कुराहरू छन्, धेरै कुराहरू छन्। अब विस्तृत रूपमा अध्ययन गर्नलाई अब धेरै समय लाग्छ, तर आज चाहिँ म एक घन्टामा जति भ्याइन्छ त्यति सिकाउने प्रयास म गर्नेछु है। भ्याएको जति सिकाउने प्रयास म गर्नेछु। अब यहाँ हेरौँ है त, नयाँ करारको संरचना र विभाजन भनेको छ, कसरी बनेको छ, के के छन्। जस्तै पुरानो करारमा हामीले पाँचवटा विभाजन भनेर भन्यौँ, पञ्चपुस्तक, ऐतिहासिक पुस्तक, कविताको पुस्तक, ठुला अगमवक्ता, साना अगमवक्ता। त्यो भने जस्तै नयाँ करारमा पनि करिब पाँचवटा विभाजनहरू हामी देख्न सक्छौँ है, विभाजनको हिसाबले। तर अब यहाँ हेर्नु है, संरचना भनेर कसरी बनेको छ यो। जम्मा 27वटा पुस्तक छन्। पुरानो करारमा 36वटा, ए 39वटा पुस्तक छन्, जम्मा 66वटा पुस्तक छन्। यसमा रहेका पत्रहरूको सङ्ख्या 20वटा होइन, पत्र मात्रै 20वटा छन्। अनि प्रकाशको पुस्तक छ, अनि सामान्य पत्रहरू 7वटा छन् भन्छन् कतिले, कतिले 8वटा। किन भन्दा हिब्रूलाई समावेश गर्यो भने 8वटा हुन्छ, हिब्रूलाई समावेश गरेन भने 7वटा हुन्छ होइन। अगमवाणी भनेर प्रकाशको पुस्तक भइहाल्यो। अनि पावलले लेखेको 13वटा पत्रहरू र अनि अरू चाहिँ विविध खालका पत्रहरू पनि छन् होइन, सामान्य पत्रहरू छन्। पहिला 4वटा सुसमाचार, सुरुमा मत्ती, मर्कूस, लुका, यूहन्ना सुसमाचार पुस्तकहरू हुन्, जसमा येशूको जीवनी छ र उहाँको जीवनका घटनाहरू र उहाँले दिनुभएका शिक्षाहरू पनि पाइन्छ। बाँकी एउटा प्रेरितको पुस्तक छ जसलाई ऐतिहासिक भनेर भनिन्छ, जहाँ चाहिँ मण्डलीको सुरुवात, जन्म र वृद्धिका घटनाहरू पनि विवरण दिएको छ है। यसरी नयाँ करारको संरचना हेर्दाखेरि 27वटा पुस्तक भनेर हामीले हेऱ्यौँ होइन। अब यसको विभाजन हेरौँ है त। विभाजन, सुसमाचारको 4वटा पुस्तक भयो, मत्ती, मर्कूस, लुका, यूहन्ना। मण्डली इतिहासको पुस्तक भनेर प्रेरित भयो। अनि पावलका 13वटा पत्र भनेर रोमीदेखि तितस फिलेमनसम्म, रोमी, पहिलो दोस्रो कोरिन्थी, गलाती, एफिसी, कलसी, फिलिपी, फिलेमन, यो 4वटा एफिसी, कलसी, फिलिपी, फिलेमनलाई कैदका पत्रहरू पनि भनिन्छ। किन भन्दा उनी भनेको पावल झ्यालखानामा थिए, अनि झ्यालखानाबाट उनले यो पत्रहरू लेखे, 4वटा पत्र। अनि अब त्यसपछि पहिलो दोस्रो थेसलोनिकी भयो, पहिलो दोस्रो तिमोथी, तितसलाई पास्टरीय पत्रहरू भनिन्छ। विशेष गरी यो पास्टरहरूको लागि योग्यताहरू अनि कस्तो व्यक्तिहरू पास्टर हुन सक्छ भनेर चाहिँ पहिलो दोस्रो तिमोथी र तितसमा लेखिएको छ। अब यहाँ सामान्य पत्रहरू भनेर हिब्रू, याकुब, पहिलो दोस्रो पत्रुस, पहिलो दोस्रो तेस्रो यूहन्ना र यहुदा होइन, 8वटा, कतिले 8वटा भन्छन्, कतिले 7वटा। हिब्रूलाई निकाल्यो भने 7वटा, हिब्रूसँगै राख्यो भने 8वटा। अब अगमवाणीको पुस्तक के भयो? एउटा भयो। भविष्यको पुस्तक, अगमवाणीको पुस्तक जुन चाहिँ प्रकाश। अब अर्को चाहिँ अब मत्तीबाट जाउँ है त। अब हामी बिस्तारै, तपाईँले अगाडि हेर्नुभयो सामान्य कुराहरू, यो नयाँ करारको संरचना कसरी बनेको छ भन्दाखेरि 27वटा पुस्तक छन्, त्यसमा पत्रहरू जम्मा 20वटा छन्। प्रकाशको पुस्तक एउटा भयो, 7वटा सामान्य पत्रहरू र अगमवाणीको पुस्तक। अनि 13वटा पत्रले के के भयो भन्दा पावलले लेखे होइन, अन्य चाहिँ अब यूहन्नाले लेखे पावल पछाडि, त्यसपछि अरू विभिन्न व्यक्तिहरूले लेखे। पहिला 4वटा सुसमाचारको पुस्तक येशूको जीवनीको बारेमा छ, अनि उहाँको जीवनका घटनाहरू, उहाँले दिनुभएको उपदेशहरू, शिक्षाहरू, दृष्टान्तहरू थुप्रै पाइन्छ। अनि प्रेरितको पुस्तकलाई के भनियो?
ऐतिहासिक पुस्तक भन्यो जहाँ चाहिँ मण्डलीको जन्म भयो। पेन्तिकोसको दिनमा मण्डलीको जन्म भयो, होइन, औपचारिक रूपमा। त्यसको मतलब येशू ख्रीष्ट आफैले पनि मण्डली स्थापना गर्नुभयो। मत्ती 16:18 लेखेको छ, तिमी पत्रुस हौ, म मेरो मण्डली चट्टानमाथि स्थापित गर्नेछु र नरकका फाटकहरू विजय हुने छैनन्, होइन। खासमा मण्डली येशू ख्रीष्ट आफैले स्थापना गर्नु भएको पत्रुसमाथि, तर एउटा औपचारिक रूपमा, एउटा फर्मल्ली र इन्फर्मल्ली कुरा छ कि औपचारिक रूपमा हेऱ्यो भने चाहिँ पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनु भएपछि चेलाहरूले शक्ति पाए, प्रेरितहरूले शक्ति पाए, अनि उनीहरूले होइन सेवाको काम, मण्डलीको काम सुरु गरे। अनि मैले यहाँ फेरि दोहोऱ्याइरहेको छु है, सुसमाचारको पुस्तक भनेर चारवटा, मण्डली इतिहासको पुस्तक भनेर एउटा, प्रेरित पावलका 13 पत्र भइहाल्यो, सामान्य पत्र भइहाल्यो, अगमवाणीको पुस्तक एउटा। अब मत्तीतिर जाउँ है। मत्तीको सुसमाचारले चाहिँ यहुदी संसारलाई सुसमाचार दिएको, होइन। विशेष गरी मत्ती भन्दा मर्कुस अगाडि लेखिएको, तर पनि के हो भन्दाखेरि मत्ती अगाडि आउनुको कारण के हो भन्दाखेरि पुरानो नियमको निरन्तरता, कन्टिन्युएसन, होइन। किनभने यहुदीहरू थिए सुरुमा विश्वासीहरू, त्यसकारण पनि मत्तीलाई अगाडि राखियो, मर्कुसलाई पछाडि राखियो। विशेष गरी यहुदीहरूलाई सुसमाचार दिने काम भयो र लेखक मत्ती नै हुन्। मुख्य शब्द हामीले हेऱ्यौँ भने येशू प्रतिज्ञा गरेको मसीह वा राजा। विशेष पद हेऱ्यो भने पश्चाताप गर, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै छ, होइन। मत्ती 4:17, बप्तिस्मा दिने यूहन्नाले पनि पश्चातापको बारेमा बताएको कुराहरू छन्। 28 अध्यायहरू छन् र चारवटा मुख्य विभाजन छन्। अध्याय 1:1 देखि 4:11 सम्म ख्रीष्टको व्यक्तित्वको बारेमा लेखिएको छ, वर्णन गरिएको छ। अध्याय 4 दोस्रो विभाजनमा अध्याय 4:12 देखि 11:30 सम्म ख्रीष्टले गर्नुभएको क्रियाकलापको बारेमा लेखिएको छ। अनि 3 नम्बर विभाजनमा अध्याय 12:1 देखि 20:28 सम्म ख्रीष्टले पाएको सतावटको कुरा लेखिएको छ। अध्याय 20:29 देखि 28:20 सम्म ख्रीष्टले पाउनुभएको विजयको कुराहरू लेखिएको छ, होइन। यहाँ तस्बिरमा मत्ती कस्ता थिए भनेर यसो हामीले पिक्चर, तस्बिर बनाउन सक्छौँ। मत्ती पछाडि मर्कुसको कुरा आएको छ। मर्कुसको सुसमाचार, मर्कुसले चाहिँ रोमी संसारलाई सुसमाचार दिएको बारेमा बताएको छ, होइन। मत्तीले के बतायो भन्दाखेरि यहुदीहरूलाई सुसमाचार दिने काम, अथवा मत्तीले यहुदीहरूलाई सुसमाचार दिने काममा उनी खटिए भने मर्कुस चाहिँ रोमी संसारलाई सुसमाचार दिने काममा खटिए। मुख्य शब्द चाहिँ के हो? सेवक हो, लेखक हुन्, मर्कुस हुन्। अनि मर्कुस 10:45 भनेको छ, मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैको उद्धारको निम्ति आएको हो भनेर मर्कुस 10:45 लेखिएको छ। अब हामीले यहाँ 16 अध्याय छन् मर्कुसमा, 3वटा मुख्य विभाजनहरू भए। पहिलो विभाजनमा चाहिँ अध्याय 1:1 देखि 10:45 ख्रीष्टले गर्नुभएको सेवा, सेवकाईको बारेमा लेखिएको छ। दोस्रो विभाजनमा अध्याय 10:46 देखि 15:47 सम्म ख्रीष्टले गर्नुभएको बलिदानको बारेमा लेखिएको छ। तेस्रो विभाजन 16 अध्याय 1 देखि 20 सम्म ख्रीष्टले पाउनुभएको सफलताको बारेमा लेखिएको छ। मत्तीले यहुदीहरूलाई सुसमाचार दिए, मर्कुसले रोमीहरूलाई, अब लुकाले ग्रिकहरूलाई सुसमाचार दिए, होइन। किनभने पहिलो शताब्दीमा हामीले हेऱ्यौँ भने यहुदी थिए, रोमी थिए र ग्रिकहरू थिए। यी तीनजना तीन थरीका मुख्य जातिहरू थिए, होइन। त्यही फरक व्यक्तिले फरक समुदायलाई जोड दिएको, फोकस गरेको हामी देख्छौँ। त्यही भएर लुकाले चाहिँ ग्रिक संसारलाई सुसमाचार दिए। मुख्य शब्द मानिसको पुत्र, लेखक लुका भए। लुका चाहिँ 12 जना मध्ये पर्दैनन् र पनि उनले लेख्ने प्रेरणा पाए। लुकाले चाहिँ यो लुकाको सुसमाचार लेखे, साथै प्रेरितको पुस्तक पनि लेखे। त्यही भएर उनी एकजना इतिहासविद थिए, एकजना डाक्टर पनि थिए, वैद्य थिए भनेर बाइबलमा लेखिएको छ। 24 अध्यायहरू छन्, चारवटा मुख्य विभाजन छन्। पहिलो विभाजनमा अध्याय 1:1 देखि 4:13 परिचय दिएको छ। त्यसपछि दोस्रो विभाजनमा 4:14 देखि 9:50 सम्म मसीहको रूपमा सेवकाई लुकाले गरे अथवा मसीहको सेवकाई उनले गरे। तेस्रो विभाजन 9 अध्यायको 51 देखि 19 अध्यायको 27 सम्म येशूलाई इन्कार गरेको, येशूले अनि क्रिया प्रतिक्रिया जनाउनु भएको कुरा छ। चौथो विभाजनमा 19 अध्यायको 28 देखि 24 अध्यायको 53 सम्म सेवकाईको अन्तिम समय, अन्तिम चरण, अन्तिम समाप्तिको कुराहरू छन्। त्यसपछि यूहन्नाको सुसमाचार हामी छौँ। अनि यूहन्नाको सुसमाचारमा आइपुग्दा सम्पूर्ण संसारले सुसमाचार पायो, होइन? प्रेरित 1:8 के भन्छ भन्दाखेरि, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म मेरो गवाही हुनेछ। वास्तवमा पृथ्वीको अन्त छैन, तर जस्तै अब हामीले अनुमान लगाउन सक्छौँ, नेपालको लागि अमेरिका पृथ्वीको अन्तिम ठाउँ हुन सक्छ, अमेरिकनको लागि नेपाल पृथ्वीको अन्तिम ठाउँ हुन सक्छ। किन भन्दा अहिले हामी बिहान छौँ, 7, 7:15 भयो नेपालको समय। अब अमेरिकाको कतिवटा भागमा बेलुकाको 7, 7:30, 8, अब कति ठाउँमा 5 पनि बजिरह होला। त्यो ठाउँ अनुसारको मिति, समय फरक छ, होइन? जस्तो अपोजिट। त्यसकारण यूहन्नाले सम्पूर्ण संसारलाई सुसमाचार दिन सके। मत्तीले यहुदीलाई, मर्कुसले के गरे भन्दाखेरि मर्कुसले रोमीलाई, अनि त्यसपछि लुकाले ग्रिक संसारलाई, अनि यूहन्नाले सम्पूर्ण संसारलाई सबैतिर सुसमाचार दिने काममा उनी खटिए। मुख्य शब्द परमेश्वरको पुत्र, सिद्ध पुत्र पनि भनिएको छ, येशू पनि भनिएको छ, यूहन्ना 20:21। अब यो सबै हेर्ने समय छैन हामीसँग है, हेर्ने समय छैन। अब तपाईँले पछाडिबाट हेर्न सक्नुहुन्छ लेख्ने व्यक्ति चाहिँ को हुन्, यूहन्ना हुन्। 21 अध्यायहरू छन् यूहन्नामा, 5वटा मुख्य विभाजन छन्। पहिलो विभाजन 1 अध्यायको 1 देखि 51 सम्म छ, 51 पदसम्म, त्यो चाहिँ प्रस्तावना भयो। दोस्रो विभाजन 2 अध्यायको 1 देखि 12 अध्यायको 50 सम्म छ। येशू ख्रीष्टले गर्नुभएको सार्वजनिक सेवकाई, सामूहिक सेवकाई अथवा मानिसहरूको बिचमा गर्नुभएको सेवकाई हो। तेस्रो विभाजनमा हामीले हेऱ्यौँ भने अध्याय 13 को 1 देखि 17 को 26 सम्म छ निजी सेवकाई, होइन? निजी भनेर पर्सनल, व्यक्तिगत रूपमा। किन भन्दा येशू ख्रीष्ट प्रार्थना गर्न जानुभयो, जङ्गलतिर जानुभयो, एकान्त ठाउँमा जानुभयो, रातभरि प्रार्थना गर्नुभयो, अनि अब यस्ता कुराहरू गरेको छ बाइबलमा, होइन? त्यो चाहिँ निजी सेवकाई हुन सक्छ। चौथो विभाजनको अध्याय 18 को 1 देखि 19 को 42 सम्म छ। त्यहाँ चाहिँ कष्ट, किन भन्दा हामी चाहिँ अब इस्टरको नजिकै छौँ। अब भ्यालीमा चाहिँ अब यो 18 पुसको 18 गते भृकुटी मण्डपमा, कतिलाई थाहा छैन भने यो नोटिस पनि हुन सक्छ, भृकुटी मण्डपमा त्यहाँ 8 बजी 9 बजीदेखि त्यहाँ भेला भएर 12-1 बजीसम्म त्यहाँ कार्यक्रम हुँदैछ, होइन? येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको, होइन? गुड फ्राइडे भनेर हामी भन्छौँ। अब खासमा गुड फ्राइडे होइन, अब ब्याड फ्राइडे भन्नु भएन, त्यो राम्रो सन्देश जाँदैन। त्यसकारण Good Friday, Saturday, Easter Sunday भनेको कारण त्यो होइन। येशू ख्रीष्ट क्रुसमा चढ्नुभएको, जानुभएको समयको कुरा आइरहेछ। अनि अहिले चाहिँ लेन्टको सिजन छ। लेन्ट भनेको चाहिँ 40 दिनसम्म उपवास बस्ने, अनि यो बिहिबार होइन, गुड फ्राइडे शुक्रबार भयो, त्योभन्दा अघिल्लो 16-15 गते होला, 16 गते चाहिँ, 15 गते चाहिँ सम्ममा उपवास तोड्ने यो यहुदी चलन हो, यो लेन्टको सिजन भनेको होइन। उपवास चाहिँ 40 दिनसम्म बस्ने यो समयलाई लेन्ट सिजन भन्छ। जे भए पनि येशू ख्रिस्टले भोग्नु भएको त्यो सतावट, त्यो दुःख, त्यो कष्ट, त्यो पीडा, अनि आफ्नो क्रुस आफैले बोक्न पर्ने। तपाईँहरूले कतिलाई थाहा छ, प्यासन भन्ने एउटा मुभी छ, गुगलमा पाइन्छ प्यासन। अनि त्यहाँ त्यो चाहिँ इङ्ग्लिसमा छ, तपाईँ बुझ्नुहुन्छ भने हेर्नु होइन। उहाँले पाउनुभएको दुःख कष्ट समस्याको कुराहरू गरिएको छ। ल, 5 नम्बरमा हामी प्रेरितमा छौँ। प्रेरित चाहिँ मण्डली इतिहासको पुस्तक हो। अनि यहाँ चाहिँ विशेष गरेर पवित्र आत्मालाई जोड दिएको छ। प्रेरित 1:8, लेखक चाहिँ को हुन् भन्दा लुका हुन्। लुकाले सुसमाचार लुका लेखे, साथै प्रेरितको पुस्तक, यो पत्र चाहिँ होइन पुस्तक उनले लेखे। प्रेरित 1:8 के भन्छ भन्दा, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको अन्त छेउसम्म मेरो गवाही अथवा साक्षी हुनेछ भनेर भनेको छ होइन। पवित्र आत्माको कुरा गरिएको छ। 28 अध्याय छन् प्रेरितमा। 3वटा मुख्य विभाजन छ। पहिलो विभाजनमा 1 देखि 7 अध्यायसम्म पेन्टिकोसको दिनमा मण्डली स्थापना भएको कुरा छ। दोस्रो विभाजन 8 देखि 12 सम्म छ। मण्डलीमा वृद्धि भयो, मण्डली विस्तार भयो, यहुदिया र सामरियासम्म मण्डली फैलियो। अनि विशेष गरेर यो स्टिफनलाई शहीद बनाएको कुरा छ, कति अध्यायमा छ, 6-7 अध्यायमा। अनि त्यस पछाडि चेलाहरूमा के भयो, डर आयो, त्रास आयो होइन। त्यसपछि उनीहरू विभिन्न ठाउँमा गएर अनि सुसमाचार दिने, मण्डली स्थापना गर्ने काम चेलाहरूले, विशेष गरेर अब हाम्रो बुझाइअनुसार 12 जनाले गरे। वास्तवमा यहुदा इस्करियोती त छैनन् त्यति बेला, तर पनि अब 11 जनाले गरे भन्न हामी मिल्छौँ, भन्न सक्छौँ। तेस्रो विभाजनमा चाहिँ 13 देखि 28 अध्याय संसारमा मण्डली स्वतन्त्र र पृथ्वीको पल्लो छेउसम्म के पुग्यो, मण्डली पुग्यो, प्रेरित है। त्यसपछि अब हामी रोमीमा जाउँ है। प्रेरित पछाडि रोमी सुसमाचारको वर्णन र प्रयोग। मुख्य शब्द चाहिँ के छ, मिलाप छ, मेलमिलाप। अनि रोमी 1:16-17 लेखिएको छ। लेखक के हो, पावल। अब पावलको पत्र सुरु भयो होइन। मत्तीले लेखे, मर्कुसले लेखे, लुकाले लेखे, यूहन्नाको सुसमाचार यूहन्नाले लेखे, प्रेरितको पुस्तक, इतिहासको पुस्तक लुकाले लेखे। प्रेरित 1:16-17 त्यहाँ विश्वासको कुरा गरेको छ। धर्मी जन विश्वासद्वारा जिउँछन् भनेर प्रेरित 1:17 लेखिएको छ। र 16 अध्यायहरू छन्, 6वटा मुख्य विभाजन छ। पहिलो विभाजनमा चाहिँ 1 अध्यायको 1 देखि 17, त्यो चाहिँ के हो, प्रस्तावना हो। दोस्रो विभाजन चाहिँ 1 अध्यायको 18 देखि 5 अध्यायको 31 सम्म पाप र मुक्तिको कुरा गरिएको छ। तेस्रो विभाजनमा चाहिँ 6 देखि 8 अध्यायहरू छन्। यसमा चाहिँ शुद्धिकरणको बारेमा, शुद्ध हुने है, शुद्धिकरण, स्याङ्क्टिफिकेसन भन्छ इङ्ग्लिसमा, शुद्ध हुने शुद्धिकरण, 6 देखि 8 अध्याय। अनि चौथो विभाजन 9 देखि 11 अध्यायमा शक्तिशाली कुराहरू गरिएको छ। पाँचौँ विभाजन चाहिँ 12 अध्यायदेखि 15 अध्यायको 13 सम्म सेवाको कुराहरू गरिएको छ। अनि छैठौँ विभाजन 15 अध्यायको 14 देखि 16 अध्यायको 27 सम्म लक्ष्य, उद्देश्य, त्यसलाई पुरा गर्ने कुरा लेखिएको छ है। पावलको पत्र सुरु भयो रोमी। अब पछाडि पहिलो कोरिन्थी आउँछ। स्थानीय मण्डलीमा रहेका समस्या। पहिलो कोरिन्थीमा हेऱ्यो भने त्यहाँ मण्डलीमा विभाजन, मतभेदका कुराहरू हामी देख्छौँ होइन। विभाजित भएको छ मण्डलीहरूमा। मण्डलीमा विभाजन किन हुन्छ भन्दाखेरि विचारका कुराहरू, कति कुराहरू मिल्दैन। नेपालमा मण्डलीहरू अहिले फुटिरहेका छन्। कारण के हो भन्दाखेरि विविध कारण छन्, एउटा मात्रै होइन। कतिचोटि लिडरसिपको कुरा आउँछ, कतिचोटि रुपियाँ पैसाको कुरा आउँछ, कतिचोटि यो टिचिङका कुराहरू आउँछन्, सिकाइका शिक्षाका कुराहरू, कतिचोटि झुटा शिक्षा मण्डलीमा प्रवेश गर्छ अनि यसले गर्दा पनि मण्डली विभाजन भएको हामी देख्छौँ अहिलेको समयमा हेऱ्यो भने। अब त्यति बेलाको कुराहरू पनि त्यस्तै छन्। त्यही भएर यहाँ चाहिँ स्थानीय मण्डलीमा रहेका समस्याहरूको लागि परमेश्वरका उत्तरहरू दिएको छ। मुख्य शब्द अनुशासन छ अनि यो चाहिँ 1 कोरिन्थी 6:19-20 त्यो दिएको छ। त्यही भएर यहाँ 16 अध्यायहरू छन्। पहिलो कोरिन्थीमा चारवटा मुख्य विभाजनहरू छन्। पहिलो विभाजन 1:1 देखि 9 सम्म परिचय गराइएको छ। दोस्रो विभाजनमा हेऱ्यो भने 1:10 देखि 6:20 सम्म समस्याहरूको प्रतिवेदन त्यहाँ दिएको छ। त्यसपछि तेस्रो विभाजन हामीले हेर्दाखेरि 7 अध्यायको 1 देखि 16 अध्यायको 4 सम्म विशेष प्रश्नहरू अनि परामर्श सरसल्लाह दिने काम भएको छ। चौथो विभाजन चाहिँ 16 अध्यायको 5 देखि 24 सम्म समाप्तिका कुराहरू छन्, चेतावनीका कुराहरू छन् वा आशिष पाउने कुराहरू छन्। रोमी, पहिलो कोरिन्थी, पछाडि अब दोस्रो कोरिन्थीमा हामी जान्छौँ। पावलले लेखेको पत्र, पावलले त्यहाँ लेखेको तपाईँ देख्न सक्नुहुन्छ तस्बिरमा, होइन? अब मजाले लेखेको कुरा छ, किन भन्दा तपाईँ त्यति बेला अहिले जस्तो प्रिन्टिङका कुराहरू थिएन अनि अब बाइबलहरू छाप्ने काम हुँदैन थियो, होइन? हस्तलेखन, इङ्ग्लिसमा म्यानुस्क्रिप्ट भन्छ, हातले लेख्ने काम गरिन्थ्यो, होइन? छाप्ने काम कहिले भयो भने जब 1453तिर होला, यो गुटनबर्ग भन्ने एकजना व्यक्ति छन्, उनले छापाखानाको आविष्कार गरे। त्यस पछाडि 1611मा आइपुग्दा चाहिँ किङ जेम्स भर्जन भनेर इङ्ग्लिस बाइबल, अङ्ग्रेजी बाइबल छापिएको छ। नेपाली बाइबल छाप्ने काम सन् 1914मा पादरी गङ्गा प्रसाद प्रधानले गरे, होइन? त्यसरी चाहिँ अब छाप्ने कामको विकास भयो। सुरुमा हामीले हेऱ्यो भने एकदमै लेख्ने हो, होइन? लेखेर अगाडि बढ्ने हो। ल यहाँ हामीले हेऱ्यौँ, होइन? यहाँ चाहिँ पावलले लेखेको कुरा 13 अध्यायहरू छन्। दोस्रो कोरिन्थी चारवटा मुख्य विभाजन छ। पहिलो विभाजन 1 अध्यायको 1 देखि 2:17 सम्म अभिवादन र सेवकाईको आचरणको कुराहरू छन्। दोस्रो विभाजन 3 अध्यायको 1 देखि 7:16 सेवकाईको चरित्रहरू छन्। तेस्रो अध्याय मा 8:1 देखि 9:15 सम्म सेवकाईको लागि आर्थिक सङ्कलनको कुराहरू, होइन? तपाईँले टेन्ट मेकिङको कुरा सुन्नुभयो होला नि। पावलले तम्बु भनेको छ कति ठाउँमा, कति ठाउँमा पाल भनेको छ, होइन? पाल बुनेर अनि पालहरू बेचेर, किनभने त्यति बेलाको समय चाहिँ के भन्दाखेरि पाल, अब यो पाल चाहिँ अब होइन, पालमा बस्ने चलन थियो। अनि अब कतिचोटि अब उनले माछा मार्ने जालहरू पनि बुने होला, त्यो कुरा बाइबलमा लेखिएको छैन। जे भए पनि एउटा टेन्ट मेकिङको सेवकाई उनले गरेको कुरा छ, होइन? 8 अध्याय 9 अध्यायमा दोस्रो कोरिन्थीमा यो कुरा लेखिएको छ। अनि उनले आर्थिक कुराहरू जम्मा गरेर अनि खाँचो परेका मण्डलीहरूमा उनले पठाएको, साथै उनलाई खाँचो पर्दा मण्डलीहरूबाट पनि मागेको कुरा छ। चौथो विभाजन 9 अध्यायको 16 देखि 13:17 सम्म सेवकाईको समर्थन र त्यसलाई अन्त्य गरेको, समाप्ति गरेको छ। अब हामी गलातीमा जाँदैछौँ। गलाती विश्वासद्वारा बचाइएको, होइन, विश्वासद्वारा नै शुद्धिकरण भएको, मुख्य शब्द विश्वासद्वारा धर्मी ठहरिने, होइन? यो चाहिँ रोमी 1:17 लेखेको कुरा जस्तै हो, होइन? विश्वासद्वारा मान्छेहरूले मुक्ति पाउँछ, धर्मीजन विश्वासद्वारा जिउनेछन् भनेको छ रोमी 1:17, होइन? त्यो व्यवस्थाद्वारा होइन। व्यवस्थामा भयो भने त के हुन्छ, पुरानो नियमलाई मात्र हामीले पालन गऱ्यो भने अहिले हामी धर्मी ठहरिन्छौँ, ठहरिँदैनौँ, हामी बचाइन्छौँ, बचाइँदैनौँ, होइन? व्यवस्था के थियो? पुरानो समयको लागि थियो, पुरानो समयको नियम कानुन थियो। तर अहिले चाहिँ आइपुग्दा चाहिँ व्यवस्थाले चाहिँ हामी बाँच्दैनौँ, तर विश्वासले बाँच्छौँ, होइन? यो कुराहरू चाहिँ गलाती 2-3 अध्यायमा, 2 अध्यायमा हामी हेऱ्यौँ भने चाहिँ त्यहाँ व्यवस्थाले होइन विश्वासले धर्मी ठहरिने कुरा लेखेको छ। पावलले लेखेको पत्र हो यो। 6 अध्याय छन्, 3वटा मुख्य विभाजनहरू छन्। एक अध्यायको 1 देखि 2 को 21मा परिचय र व्यक्तिगत अनुभवबाट हुने तर्क। दोस्रो विभाजनमा चाहिँ 3 अध्यायको 1 देखि 4 को 31सम्म सैद्धान्तिक स्थितिबाट हुने तर्कको कुरा गरियो। अनि तेस्रो विभाजनमा 5 अध्यायको 1 देखि 6 को 18सम्म व्यवहारिक अनुभवबाट हुने तर्क र अन्त्य गरियो। गलाती पछाडि एफिसी आउँछ। एफिसी पावलको पत्र। ख्रिस्टमा मण्डली र मण्डलीमा ख्रिस्ट। मुख्य शब्द के छ? क्रिस्चियन परिपक्वता र एकता, होइन? तपाईँले यो तालिमहरू लिनुभन्दा अगाडि म जान्ने, मलाई सबै कुरा थाहा छ, म बाइबल पढेको छु जस्तो लाग्थ्यो होला। तर अब यो पढ्दै जाँदा हामी भर्खर सिक्दैछौँ, बामे सर्दैछौँ भनेर हामीले जान्नुपर्छ, बुझ्नुपर्छ, होइन? तपाईँलाई मैले मेरो बारेमा भन्नु पर्यो भने पढाउन थालेको झन्डै 28-29 वर्ष भयो, होइन? मैले मेरो जीवनमा जे पनि गरेको छु भने पढाएको छु। मैले पढाएको विद्यार्थीहरू अहिले संसारभरि पुगिसकेका छन्, होइन? त्यही भएर अब के भन्दाखेरि हामीहरू लगनशील हुनुपर्छ भन्ने हो सबै कुरामा। अनि मैले कतिवटा किताबहरू पनि अब सानोतिनोहरू लेखेको छु नेपालको चर्च हिस्ट्रीको बारेमा, अनि अब धेरै कुराहरू मैले सिकाइरहेको छु। अब त्यही भएर मैले चाहिँ म यति जान्ने सुन्ने भन्न खोजे होइन, तर के भन्दाखेरि म कहिलेकाहीँ अपरिपक्व नै छु कि जस्तो लाग्छ कि मलाई, होइन? यत्रो वर्ष भयो सिकाउन थालेकै, 28-29 वर्ष भयो, विश्वासी भएको 30 वर्षभन्दा माथि भइसक्यो, र पनि अझै अझै सिक्न बाँकी छ कि, अझै अपरिपक्वता छ कि, अझै धेरै कुराहरू गर्न बाँकी छ कि जस्तो लाग्छ, होइन? त्यही भएर तपाईँहरू अहिले बामे सर्दै हुनुहुन्छ, हिँड्न पनि जाने छैन, त्यसरी तपाईँ बुझ्यो भने राम्रो हुन्छ, होइन? त्यही भएर क्रिस्चियन जीवनमा परिपक्वतातर्फ बढ्दै जाने हो। सिद्धता भन्ने कहिले पनि हुँदैन, होइन? पर्फेक्ट भन्ने हुँदैन, तर पर्फेक्सन भन्ने हुन्छ, सिद्धतातर्फ लम्किने भन्ने हुन्छ। र एकताको कुरा गरेको छ 2 अध्यायको 8 र 9, 6 अध्यायहरू, 2 मुख्य विभाजनहरू। पहिलो विभाजन के हो? अध्याय 1 देखि 3 को 21मा अभिवादन र ख्रिस्टमा विश्वासीहरूको स्थानको कुरा गरियो। अध्याय दोस्रो विभाजनमा अध्याय 4 देखि 1 को 4 को 1 देखि 6 को 24मा मण्डलीमा विश्वासीहरूको अभ्यास र समाप्तिको कुरा गरियो। र 11 नम्बरमा हामी छौँ फिलिप्पी। यो पनि पावलले लेखेको हो, होइन? पावलले त्यो तस्बिरमा तपाईँ हेऱ्यो भने तलतिर पावल थकित भएर बसिरहेको छ, होइन? लेख्दा लेख्दा छरपष्ट पारेर, सायद उनी झ्यालखानामा पनि हुनसक्छ त्यति बेला, किन फिलिप्पीमा हुँदाखेरि उनी झ्यालखानामा पनि थिए, होइन? गलाती, एफिसी, फिलिप्पी, फिलेमन, यो चारवटा पत्रहरू कैदका पत्रहरू भनेर भनिन्छ, झ्यालखानाबाट लेखेको। अब झ्यालखाना पनि अहिलेको जस्तो कहाँ सुविधा सम्पन्न थियो र, होइन? एउटा कोठी, अँध्यारो ठाउँ, कसरी लेखे होला, कसरी प्रकाश पाए होला, त्यो अब कतिचोटि अचम्मको कुरा पनि छ। अब येशू ख्रिस्ट नै स्वयं त्यहाँ उपस्थिति भएर अथवा मानिसहरूले पावललाई लेख्ने शक्ति सामर्थ्य दिनुभयो, अनि त्यो बत्तीको व्यवस्थाहरू सायद उनीहरूले गरिदिए होला। फिलिप्पी, येशू ख्रिस्टमा भएको मन तिमीहरूमा पनि होस्, होइन? विशेष गरी यहाँ नम्रता र आनन्दको कुरा गरेको छ। फिलिप्पी 4:4 भनेको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। Rejoice in the Lord, again I will say rejoice, होइन? अब जेलमा हुँदा पनि, कैदमा हुँदा पनि उनी आनन्द गर भनेर अरू मानिसहरूलाई उत्साह दिइरहेछ। 4 अध्याय र चारवटा विभाजनहरू छन्। पहिलो विभाजनको एक अध्यायको 1 देखि 30 सम्म एउटै मनको हुने, दोस्रो विभाजन 2 अध्यायको 1 देखि 30 सेवकको मन हुने, तेस्रो अध्याय 3 को 1 देखि 21 आत्मिक मन हुने, चौथो विभाजन 4 को 1 देखि 19 सुरक्षित मन हुने। फिलिप्पी पछि कलस्सी आउँछ। ख्रिस्टको सर्वश्रेष्ठताको योग्यको जीवन जिउनु, होइन? भनेको क्वालिफाइड के, क्वालिफिकेसन, होइन? जस्तै विश्वासी हुनको लागि के हो? नयाँ जन्म पाउनु पर्यो, बप्तिस्मा लिन पर्यो, नियमित मण्डलीमा जानु पर्यो, सङ्गतिमा जानु पर्यो, विश्वासीहरूको समुदायमा रहनु पर्यो। क्रिस्चियन बन्नको लागि क्वालिफिकेसन। कतिले भन्छ नि म पनि चर्च जान्छु, चर्च जान्छन् मान्छेहरू, वर्षको एकचोटि दुईचोटि जान्छन्, क्रिसमसको बेला रमाइलो गर्न भोज खान जान्छन्, तर जाँदैमा क्रिस्चियन बन्दैन, होइन? त्यही भएर हामी क्वालिटी जीवन जिउनु पर्यो कि हामीले। कलसीलाई पनि पावलले त्यही भन्दैछ, होइन? ख्रिस्ट सर्वोच्च हुनुहुन्छ अनि उहाँमा चाहिँ तिमीहरूले क्वालिटी जीवन जिउ भनेर भनेको छ। मुख्य शब्द सर्वश्रेष्ठता 1:1-15:17, लेखक चाहिँ पावल। 4 अध्यायहरू दुईवटा मुख्य विभाजनहरू छन्। अध्याय 1:1 देखि 2:23 अभिवादन र ख्रिस्टको प्राथमिकता। अध्याय 2 चाहिँ अब दोस्रो विभाजनमा 3:1 देखि 4:18 ख्रिस्टको अभ्यास र समाप्ति। कलसी पछि अब पहिलो थेसलोनिकी आयो, होइन? येशू ख्रिस्टको मण्डलीमा उहाँ फेरि आउँदै हुनुहुन्छ, सेकेन्ड कमिङ, दोस्रो आगमनको बारेमा यो थेसलोनिकीको पत्रमा यहाँ लेखिएको छ, होइन? ख्रिस्ट फेरि आउँदै हुनुहुन्छ, तर कहिले के भनेर थाहा छैन, होइन? तिथि मिति थाहा छैन, समय अवधि थाहा छैन। कतिचोटि झुटा शिक्षाका शिक्षकहरूले के भन्छ भन्दाखेरि येशू ख्रिस्ट अब 2024 आउँदै हुनुहुन्छ, 2030 आउँदै हुनुहुन्छ, 2035 आउँदै हुनुहुन्छ। यो खालको भ्रमहरू फैलाउने काम झुटा शिक्षाले गरिरहेको छ। अब झुटा शिक्षा के हो भन्दाखेरि साँचो शिक्षाको विरुद्धमा जे कुरा पनि आउँछ भने त्यो झुटा शिक्षा हो। उदाहरणको लागि जस्तै सच्चाइको कुरा छ, यहोवाको साक्षीको कुरा छ, मोर्मनको कुरा छ, माता मान्नेहरू छन्। अब हाम्रो वरिपरि पनि थुप्रै झुटा शिक्षाहरू छन्। अहिले अब यो सेभेन डे एडभान्टेज अहिले धेरै एक्टिभ भएर आइरहेको छ यति बेला, होइन? धेरै पास्टर अगुवाहरू सेभेन डे एडभान्टेजतिर लागिरहेछन् यति बेला। अब त्यो झुटा शिक्षाको बारेमा फेरि छुट्टै पढाउनु पर्छ विस्तृत रूपमा जान्नको लागि है। त्यही भएर अब तपाईँहरूलाई पनि अब निमन्त्रणा छ, तपाईँहरू अब हाम्रो पनि कलेज छ पावल थियोलोजिकल सेमिनारी भैँसीपाटीमा, कोही इच्छुक हुनुहुन्छ भने हाम्रो चाहिँ 3 वर्ष बिटिएच। अब यो समय मौकामा एडभर्टाइज पनि गरिहाल्नु पर्यो है। ललितपुरको भैँसेपाटीमा 3 वर्षको अनि त्यहीँ आएर रेसिडेन्सियल नेपाली मिडियममा छ। कोही इच्छुक हुनुहुन्छ भने तपाईँहरू, तपाईँको चर्च कोही अरू छन् भने मलाई कन्ट्याक्ट गर्नु है। ल जे होस्, तर उहाँ फेरि आउँदै हुनुहुन्छ भनेर अब हामीलाई पनि एउटा आशा त छ नि उहाँको सेकेन्ड कमिङ, दोस्रो आगमन भनेर। तर के हो भन्दाखेरि तर कहिले आउनुहुन्छ के हो तर थाहा छैन, होइन? 5 अध्याय छन्, 5वटा मुख्य विभाजनहरू छन्। पहिलो विभाजन 1:1 देखि 2:10 आउनेवाला क्रोधबाट मण्डलीलाई बचाउनु पर्यो, होइन? किनभने त्यसको मतलब धेरै विश्वास गर्नु पर्यो, नेपालका सबै मानिसहरू, संसारका मानिसहरू विश्वासी हुनु पर्यो, ख्रिस्टलाई पछ्याउने हुनु पर्यो, अनि त्यो क्रोधबाट उनीहरू बच्न सक्छ, होइन? प्रकाशको पुस्तकमा उल्लेख गरे अनुसार 1000 वर्षको राज्य भनिएको छ। येशू ख्रिस्ट आइसकेपछि फेरि उहाँले 1000 वर्षसम्म उहाँले फिल्टर गर्नुहुन्छ, छान्ने काम गर्नुहुन्छ। दोस्रो विभाजन 2:1 देखि 20 उहाँको मण्डलीलाई आनन्दित महसुस गराउने कुराहरू छन् है। उहाँको मण्डलीलाई आनन्दित महसुस गराउने कुरा। तेस्रो विभाजन 3:1 देखि 13 परमेश्वरको मण्डली के हुनुपर्छ? पवित्र, पवित्र र निष्खोट हुनुपर्छ, होइन? शुद्ध हुनुपर्छ। पहिलो पत्रुस 1 अध्यायको 16 लेख 16-17 होइन, शुद्धिकरण पवित्रको कुराहरू गरिएको छ। लेबीमा पनि होइन, तिमीहरू पवित्र हो किनभने म परमप्रभु परमेश्वर पवित्र छु भनेर भनिएको छ। त्यसकारण पवित्र हुनुपर्छ, हामी शुद्ध हुनुपर्छ, होइन? खोट रहित निष्खोट हुनुपर्छ, होइन? जस्तै बलि चढाउनको लागि हिन्दूमा पनि हामी देखाएको छौँ नि, होइन? बोका राँगाहरू चढाउनको लागि अब टाटे पाङ्रे हुँदैन, कि कालो हुनुपर्छ कि चाहिँ सेतो हुनुपर्छ, निष्खोट हुन्छ, निखुर खालको हुनुपर्छ। अध्याय 4 चाहिँ के भन्दाखेरि यो दोस्रो आगमनको लागि यो कुरा गरिएको छ है। चौथो विभाजन 4 अध्यायको 1 देखि 18 मण्डलीले आकाशमा उडाइ लाने कुराहरू, होइन? तपाईँ हामी पनि येशू ख्रिस्टसँगै जाने, बादलमा जाने, कस्तो अवस्था हुन्छ होला त्यति बेला, होइन? We cannot imagine, होइन? हामीले कल्पना गर्न पनि सक्दैन त्यस्ता कुराहरू। दोस्रो थेसलोनिकी 14 नम्बरमा छौँ हामी, दोस्रो थेसलोनिकी ख्रीष्टको पुनः आगमन नभएसम्म के गर्नु पर्यो? पर्खेर बस्नु पर्यो, परिश्रम गर्नु पर्यो। पावल लेखेको पत्र 3 अध्याय र 3 मुख्य विभाजन। पहिलो विभाजन 1:1-12 अभिवादन र सतावटमा विश्वासयोग्य हुने कुरा छन्। दोस्रो विभाजन 2:1-17 आशामा स्थिर रहने कुरा छ। तेस्रो अध्याय चाहिँ 3:1-18 परमेश्वरको लागि काम गर्ने, सेवा गर्ने, सेवकाई गर्ने। दोस्रो थेसलोनिकी पहिलो तिमोथीमा जाउँ है त। दोस्रो थेसलोनिकी पछाडि के आउँछ? पहिलो तिमोथी 14:15 मण्डलीमा के हुनु पर्यो? ठिक आचरण हुनु पर्यो, ठिक सिद्धान्त हुनु पर्यो, ठिक चरित्र हुनु पर्यो, हैन? मुख्य शब्द के छ? अगुवा, अगुवापन, लिडरसिपको कुरा यहाँ गरेको छ। त्यही भएर यो चाहिँ अब के भयो? पहिलो दोस्रो तिमोथी, दोस्रो तिमोथी, तितस चाहिँ यो पास्टरीय पत्रहरू, विशेष गरेर पास्टरहरूलाई सम्बोधन गरेर लेखेको र पास्टरी आचरण चरित्रको कुराहरू यहाँ गरिएको छ, हैन? पावल लेखेको पत्र 6 अध्याय र 6वटै विभाजन छन्। पहिलो विभाजन 1:1-20 अभिवादन र शुद्ध साँचो शिक्षा चाहियो मानिसहरूलाई। दोस्रो अध्यायमा दोस्रो विभाजनमा 2:1-15 सार्वजनिक आराधना हुनु पर्यो। तेस्रो विभाजन 3:1-16 प्रभावशाली अगुवाहरू हुनु पर्यो, हैन? किनभने लिडरसिपले मण्डलीमा ठुलो भूमिका खेल्दछ, हैन? Good leader good church, bad leader bad church. असल अगुवा भयो भने मण्डली राम्रो हुन्छ। कति पास्टरहरू अहिले कस्तो छन् भन्दा म धेरै ठाउँमा पुगेको छु, मेची महाकाली धेरै ठाउँमा ट्रेनिङहरू दिएको छु, घुमेको छु र मसँग अब हजारौँ विद्यार्थीहरू कन्ट्याक्टमा छन्। त्यो हिसाबले पनि कति पास्टर यति डिक्टेटर छन्, होइन? अनि एकदम शासन गर्न खोज्छन्, यो मेरो मण्डली हो, यो मेरो जग्गा हो, मेरो भवन हो, मैले भनेको मान्नुपर्छ, विश्वासीहरूले दशांश ल्याउनुपर्छ, दशांशमा विश्वासीहरू ल्याए भने म उनीहरूको घरमा जान्छु, प्रार्थना गर्छु, दशांश ल्याएन भने म जाँदिनँ। एउटा सेफर्ड, होइन, भेडा भनेको छ नि, भेडा गोठालो भनेको छ नि, त्यो कुरा हाम्रो कतिजना पास्टर अगुवाहरूले बुझेको छैन अनि तालिम दिन पनि मान्दैन, तालिम छ भनेर भन्दैन, पठाउँदैन। अब त्यस्तो खालको पास्टरहरूलाई डिक्टेटर भन्छ कि, एकदम शासन गर्न खोज्ने, अधीन गर्न खोज्ने, होइन? त्यही भएर अगुवाहरू के हुनु पर्यो? इफेक्टिभ हुनु पर्यो, होइन? लिडरसिप इफेक्टिभ हुनु पर्यो। अब त्यही भएर मण्डली वृद्धिको लागि अब यस्ता कुराहरू धेरै खाँचो छ, आवश्यक छ। चौथो विभाजन 4:1-16 ठिक शिक्षाहरूको बारेमा बताइएको छ। पाँचौँ विभाजन 5 अध्यायको 1-6 को 2 मानिसहरूको सम्बन्धको कुरा गरिएको छ। 6 अध्यायको छैटौँ विभाजन 6 अध्यायको 3-19 सम्म उचित प्रेरणा हुन पर्यो। अब दोस्रो तिमोथीमा हामी जाउँ। दोस्रो तिमोथीलाई पनि पावलले नै लेखे, येशू ख्रीष्टको असल सिपाही बन्नुपर्छ। त्यहाँ तीनवटा उदाहरण दिएको छ, खेलाडीको, सिपाहीको अनि किसानको, होइन? अनि आत्मिक रूपमा हामीले लड्नु पनि पर्छ भनेर मुख्य शब्द लडाइँको कुरा, फिजिकल लडाइँ होइन तर स्पिरिचुअल लडाइँको कुरा यहाँ गरिएको छ। 2 तिमोथी 2:2-15 लेखकको हुन् पावल हुन्। 4 अध्याय छन्, चारवटा मुख्य विभाजनहरू छन्। पहिलो अध्याय, पहिलो विभाजनमा 1:1-18 अभिवादन र परमेश्वर शक्तिमा सुसमाचारलाई घोषणा गर्नु। दोस्रो विभाजन 2:1-26 परमेश्वरलाई खुसी पार्न मानिसहरूलाई तयार गर्नु पर्यो, होइन? तयारी अवस्थामा राख्नु पर्यो अथवा समर्पित हुनु पर्यो। तेस्रो विभाजन 1:1-17 धार्मिकतामा सुसज्जित पार्न, तालिम दिन र सिकाउन, होइन? अनि यो दोस्रो तिमोथी 3:17, 16-17 के भन्छ भन्दाखेरि पवित्र धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट आएको हो, यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, होइन? बाइबल कसरी लेखियो भनेर यहाँ लेखिएको छ, होइन? 3:16-17 चाहिँ प्रेरित भएर, प्रेरणा भएर, होइन? अनि त्यही भएर यसलाई चाहिँ तालिम दिनुपर्छ, तालिम लिनुपर्छ, सिकाउनुपर्छ, सच्याउनुपर्छ, अर्ती दिनुपर्छ, यो कुराहरू गरिएको छ। चौथो विभाजन 4:1-22 विश्वासलाई जोगाएर राख्न र अन्तिम कुराहरू गरिएको छ। अर्को चाहिँ छ तितस, होइन, 17 नम्बरमा छ हामी तितस। साँचो शिक्षा प्रचार गर्नु, झुटो शिक्षा होइन, प्रचार पनि गर्नु, अभ्यास गर्नु। मुख्य शब्द व्यवहारको कुराहरू, व्यावहारिक कुराहरू गरिएको छ। पावलले यो लेखे। तीनवटा अध्यायहरू छन् र दुईवटा विभाजनहरू छन्। पहिलो विभाजन 1:1-16 अभिवादन असल सिद्धान्तहरूको घोषणा। दोस्रो विभाजन 2 अध्यायको 1-3:15 असल सिद्धान्तको अभ्यास गर्नु र अन्तम समाप्तिको कुराहरू गरिएको छ। फिलेमन, होइन, 18 नम्बरमा फिलेमन छन्। फिलेमन पनि, यसलाई पनि पावलले लेखे ख्रिस्टमा एक भाइलाई, त्यस गरेर फिलेमन भन्ने व्यक्ति छन्, होइन। तिमोथी है, मैले एउटा मिस गरेँ क्या, तितस छोटिएको छ 17 नम्बरमा। साँचो शिक्षा प्रचार गर्ने हामीले यो हेऱ्यौँ। त्यस पछाडि अब 18मा फिलेमन, ख्रिस्टमा एक भाइलाई बिन्ती, फिलेमनलाई बिन्ती गरेका छन्। मुख्य शब्द क्षमाको कुरा गरिएको छ फिलेमन 1:16-17 यसलाई पनि पावलले लेखे। 1 अध्याय 25 पद छन्, तीनवटा मुख्य विभाजनहरू छन्। अध्याय 1 अथवा पहिलो विभाजन 1:1-7 अभिवादन र फिलेमनलाई प्रशंसा को कुराहरू गरिएको छ। दोस्रो विभाजन 1:8-16 फिलेमनको बिन्तीको कुरा गरिएको छ। अनि तेस्रो विभाजन 1:17-25 फिलेमनलाई प्रतिज्ञा र समाप्तिका कुराहरू गरिएको छ। अब हिब्रू, अब यो सिरियल्ली पावलको पत्र 13वटा पत्रहरू हामीले हेऱ्यौँ रोमीदेखि फिलेमनसम्म। अब हिब्रू पनि अब पावलले नै लेखे होला भन्ने कतिको विचार छ, भनाइ छ। तर अहिले 2024 वर्ष भयो, अहिलेसम्म पनि हिब्रूको पुस्तक कसले लेख्यो भनेर ठ्याक्कै भन्ने समय अवस्था छैन। त्यही भएर यसका लेखक अज्ञात छन्, थाहा छैन, होइन। नयाँ करारमा एउटा मात्रै पुस्तक हो जसको लेखक थाहा छैन, होइन, हिब्रूको पुस्तक। त्यही भएर यहाँ चाहिँ ख्रिस्टमा व्यक्तित्वको श्रेष्ठता र विश्वासको सिद्धान्तको कुराहरू गरिएको छ। मुख्य शब्द परिपक्वता, होइन। यो हिब्रू 4:12 यो तरवार, दुई धारे तरवारको कुराहरू गरेको छ। परमेश्वरको वचन दुई धारे तरवार, यसले हाड हाड छ, होइन, हाड हड्डी हड्डी मासु मासुलाई छुट्याउन सक्छ। एकचोटि पढौँ त एकछिन है। हिब्रू 4:12 कसैले पाउनु भए पढ्दा हुन्छ। हिब्रू 4:12, हिब्रू 4:12 किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ, होइन। दुई धारे तरवार भन्दा पनि शक्तिशाली, होइन, पावरफुल भन्न खोज्छ, होइन। जसरी अब यो संसारमा हामी हेऱ्यौँ भने हतियारको हिसाबले तरवार शक्तिशाली हुन्छ। यसले अब मान्छे काट्ने, अब होइन, राँगा काट्ने, बगा काट्ने, अब जे जे पनि काट्नलाई प्रयोग हुन्छ। त्योभन्दा पनि शक्तिशाली परमेश्वरको वचन छ भनेको हो। 13 अध्याय 4वटा मुख्य विभाजन। पहिलो विभाजनमा 1:1-4:13 ख्रिस्टको व्यक्तित्वको श्रेष्ठताको कुरा गरियो। दोस्रो विभाजन 4:14 10:18 ख्रिस्टको पुजारीपनको श्रेष्ठताको कुरा गरियो। तेस्रो विभाजन 10:19 11:40 विश्वासको सिद्धान्तको श्रेष्ठताको कुरा गरियो। अनि चौथो विभाजन 12 अध्यायको 1 देखि 13 अध्यायको 25, 12 अध्यायको 1 है, यहाँ 12 को 1 अध्याय 13 अध्यायको 25 विश्वासको अभ्यासको श्रेष्ठता र समाप्तिको कुरा गरियो है। त्यो हिब्रूको लेखक थाहा छैन है हामीलाई। हिब्रूको अब कतिले भने पनि त्यो वास्तविक कुरा होइन।
होइन? कतिले भन्लान् हिब्रूको लेखक चाहिँ पावल हुन् भनेर भन्लान्, तर पावलको पत्रहरूको सिरियल आयो नि, क्रमबद्ध आयो, त्यसकारण पनि भनेको हो। तर अहिलेसम्म कसले लेख्यो भनेर ठ्याक्कै भन्ने 100% भन्नलाई कसैले पनि भन्न मिल्दैन। तपाईँ हामी अनि बाइबलका विद्यार्थीहरू, बामे सर्दै गरेका विद्यार्थीहरू त अब यो भन्न मिल्दैन। तपाईँ हामीले चाहिँ अरूले मानिसहरूले होइन, यसलाई डिकन बाइबलको तालिम नलिएकाहरूले कसैले भन्छन् भने त्यो ठिकै होला, र पनि हामीले भने पनि सच्याउनुपर्छ है, त्यो भन्न मिल्दैन। ल, अब याकुब आयो। याकुब लेखक याकुब नै हुन्, तर येशू ख्रिस्टको भाइ चाहिँ हुन् है, अर्ध भाइ चाहिँ लेखेको। अब याकुब नाम थुप्रै छ बाइबलमा, तर तीमध्ये पनि येशू ख्रिस्टको भाइ याकुबले लेखेको पत्र याकुब, साँचो विश्वास, मुख्य शब्द विश्वास र काम, याकुब 2:17-18, 5 अध्यायहरू र 3वटा मुख्य विभाजनहरू छन्। पहिलो विभाजन हामीले हेऱ्यौँ भने 1:1 देखि 18 अभिवादन र साँचो विश्वासको प्रतिक्रिया। दोस्रो विभाजन 1:19 देखि 5:6 साँचो विश्वासको नतिजा, होइन? किनभने याकुबले विश्वास र कामको बारेमा त्यहाँ बताएका छन्, होइन? विश्वास गरेर मात्रै पुग्दैन, काम पनि गर्नुपर्छ। तेस्रो विभाजन 5:7 देखि 20 साँचो विश्वासको अनुभव र समाप्तिका कुरा छन्। अब 21मा छौँ हामी। 21मा पहिलो पत्रुस, प्रभु येशू ख्रिस्टको साँचो अनुग्रह, मुख्य शब्द के हो? सतावट, होइन? विश्वासीहरूलाई सतावट आउन सक्छ, त्यसमा धैर्य भएर, होइन, धैर्य भएर हामीहरू पर्खिनुपर्छ। 1 पत्रुस 3:15, लेखक पत्रुस नै भए, येशू ख्रिस्टको चेला। 5 अध्याय र 3 मुख्य विभाजनहरू। पहिलो विभाजन 1:1 देखि 2:10 अभिवादन र मुक्तिको कुरा गरियो। दोस्रो विभाजन 2 अध्यायको 11 देखि 3:7 सम्म समर्पणताको कुरा गरियो। तेस्रो विभाजन 3 अध्यायको 8 देखि 5 अध्यायको 11 सम्म सेवाका कुराहरू र समाप्तिका कुराहरू। दोस्रो पत्रुस, यहाँ दोस्रो पत्रुसमा झुटा शिक्षाको बारेमा एकदमै बताइएको छ, होइन? त्यही भएर हामीले साँचो शिक्षालाई पछ्याउनुपर्छ। झुटा शिक्षाले हामीलाई गन्तव्यमा पुर्याउँदैन, साँचो शिक्षाले मात्रै पुर्याउँछ, होइन? दोस्रो पत्रुसको मुख्य कुरा के छ? येशू ख्रिस्टको साँचो ज्ञान हामीले प्राप्त गर्नुपर्छ। दोस्रो पत्रुस 1:3, लेखक पत्रुस, 3 अध्याय 3वटा विभाजन। पहिलो विभाजन 1:1 देखि 21 अभिवादन र सत्यमा स्थापित भएर बस्नु। दोस्रो विभाजन 2 अध्याय 2:1 देखि 22 झुटा शिक्षाको हामीले विरोध गर्नुपर्छ, होइन? याकुबमा के भन्छ? शैतानको विरोध गर, त्यो तिमीहरूदेखि भाग्नेछ भनेको छ, होइन? यहाँ पत्रुसमा झुटा शिक्षाको हामीले विरोध गर्नुपर्छ। झुटा शिक्षालाई अँगालेर ठाउँ दिएर अनि त्यसरी गर्न हामीले मिल्दैन, यो चाहिँ बिब्लिकल भएन। तेस्रो विभाजन 3:1 देखि 17 प्रभुको महिमालाई स्मरण गर्नु, होइन? सम्झिनु, स्मरण गर्नु, याद गर्नु। अब योना, पहिलो योना सुसमाचारको पुस्तक लेख्ने, सुसमाचार योना लेख्ने व्यक्तिले 5वटा पुस्तकहरू लेखेका छन्। सुसमाचार भइहाल्यो एउटा, अनि पहिलो दोस्रो तेस्रो योना भयो 3टा, 4वटा, अनि प्रकाशको पुस्तक, होइन, योनाले पाएको प्रकाश, 5वटा पुस्तक। पावल पछाडि बढी पुस्तक लेख्ने व्यक्तिको हुन् भन्दा योना। उनले उनको आफ्नो जीवनको अन्तिमतिर 80 90 देखि 100 को बिचमा यो सबै पुस्तकहरू पत्रहरू लेखियो भनेर भनिएको। सबभन्दा ढिलो लेख्ने व्यक्ति, पछाडिसम्म जिउने व्यक्ति। किन भन्दाखेरि हामीले 80 70सम्म हेऱ्यो भने नयाँ करारका सबै पुस्तकहरू लेखिसकिएको छ, अनि 70सम्म आइपुग्दा चेलाहरू सबैलाई मारिसकिएको छ, होइन? पावललाई पनि अब कतिले 65 कतिले 68 एडीतिर मारेको भनेर भन्छ।
हैन। त्यस पछाडि एउटा जीवित व्यक्ति, येशू ख्रीष्टलाई पछ्याउने व्यक्ति, येशू ख्रीष्टलाई चिनेको जानेको व्यक्ति यूहन्ना मात्रै बाँकी छन् है। त्यही भएर उनले चाहिँ यो के भन्दाखेरि सङ्गति हुनुपर्छ हैन। एक यूहन्नामा के भनियो भन्दाखेरि परमेश्वरसँगको सङ्गति कायम गर्नु, मुख्य शब्द सङ्गति। लेखक यूहन्ना 5 अध्याय 4वटा मुख्य विभाजन। पहिलो विभाजन 1:1-4 परिचय, जे तिमीहरूले देखेका र सुनेका छौ। दोस्रो विभाजन 1:5-2:29 ज्योतिमा हामी हिँड्नुपर्छ। ज्योतिमा हिँड्ने व्यक्ति चाहिँ परमेश्वरमा हिँड्छ, अन्धकारमा हिँड्ने व्यक्ति परमेश्वरमा हिँड्दैन। तेस्रो विभाजन 3:1-4:29 प्रेममा हिँड्ने कुरा छन्। चौथो विभाजन 5:1-21 निष्कर्ष र हामीहरू जे जान्दछौँ सो गर्दछौँ भन्ने कुरा छ। अब दोस्रो यूहन्ना सत्यमा हिँड्नु, सत्यतामा हिँड्ने, मुख्य शब्द चेतावनीको कुरा छ। दोस्रो यूहन्ना 1:4-6, लेखक चाहिँ यूहन्ना हुन्। एक अध्याय छ, 13 पद छन् र दुईवटा मुख्य विभाजनहरू छन्। पहिलो विभाजन 1-6 पद अभिवादन, आदेश र साँचो शिक्षा होइन। यहाँ पनि साँचो शिक्षामा हिँड्ने कुरा गरिएको छ। अनि 7-13 झुटो शिक्षालाई विरोध गर्ने, झुटो शिक्षामा सावधानी अपनाउने कुरा गरिएको छ है। त्यस पछाडि हामी तेस्रो यूहन्नामा जाउँ। जे कुरा असल छ त्यसैमा हामी लागिरहनुपर्छ होइन। जब हामी जुन दिनदेखि विश्वासी भयौँ, हामीले प्रभुलाई ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ, मण्डली जान थाल्यौँ, अनि त्यो दिनदेखि हामी निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। संसारका कुराहरूमा, झुटा शिक्षाका कुराहरूमा, शैतानिक कुराहरूमा, रुपियाँ पैसाका कुराहरूमा हामी लाग्नु हुँदैन, त्यसको पछि लाग्नु हुँदैन भनेको। मुख्य शब्द नमुना 3 यूहन्नाको 11 पदमा छ। लेखक यूहन्ना भइहाले, यसमा पनि एउटा मात्रै अध्याय छ, 14 पद छन्, तीनवटा मुख्य विभाजन छ। पहिलो विभाजन 1-4 पद अभिवादन, प्रशंसा, कदर वा सम्मानको कुरा गरियो। दोस्रो विभाजन 5-8 पदहरू छन्, आज्ञाको कुरा गरियो। तेस्रो विभाजन 9-14 पदहरू छन्, सावधानी र समाप्ति। यहुदामा छ है, हामी यो पनि यहुदा भन्ने व्यक्तिले नै लेखेको हो। अब तर यहुदा इस्करियोती चाहिँ होइन जस्तो लाग्छ है मलाई चाहिँ, अर्कै व्यक्ति हुनुपर्छ जसले येशू ख्रीष्टलाई धोका दियो, पक्राइदियो, क्रुसमा टाङ्नलाई अगाडि बढायो। अब यो व्यक्तिले यो पत्र लेख्यो भनेर हामीले कल्पना नगरौँ। विश्वासको लागि उत्कटका साथ लागि पर्नु, मुख्य शब्द खबरदार 3 पदमा लेखेको छ। लेखक यहुदा हुन्। एक अध्याय छ, यहाँ पनि 25 पद छ, तीनवटा मुख्य विभाजनहरू छन्। पदहरू 1-3 अभिवादन उद्देश्यको वर्णन। दोस्रो विभाजन 4-16 झुटा शिक्षकको बारेमा यहाँ पनि दिएको छ, झुटा शिक्षा शिक्षकहरूको बारेमा। तेस्रो विभाजन चाहिँ 17 देखि 25 सम्म परिपक्वता होइन, म्याचुरिटीतिर, विश्वासको परिपक्वतातर्फ अगाडि बढ्ने कुरा गरियो। ल 27 नम्बरमा छौँ, अन्तिममा। यो पनि यूहन्नाले लेखे, मैले अघि पनि भने होइन, सुसमाचारको पुस्तक पहिलो, दोस्रो, तेस्रो यूहन्ना अनि प्रकाश गरेर 5वटा पुस्तकहरू लेख्ने व्यक्ति यूहन्ना, येशू ख्रीष्टको चेला होइन, येशू ख्रीष्टले धेरै प्रेम गर्ने व्यक्ति। पत्रुस, याकूब, यूहन्ना जहिले पनि येशू ख्रीष्ट सँगसँगै हुन्थे उनीहरू, जहाँ जाँदा पनि भिडमा होइन, समुद्रमा अनि एकान्त ठाउँमा अनि खुवाउने ठाउँमा अनि विभिन्न ठाउँमा यात्रा गर्दाखेरि पत्रुस, याकूब, यूहन्ना जहिले पनि सँगसँगै हुन्थे। प्रकाश एउटा अगमवाणीको पुस्तक, भविष्यवाणीको पुस्तक, येशू ख्रीष्टको प्रकाश। मुख्य शब्द स्वर्गको कुरा गरिएको छ र भविष्यको कुरा गरिएको छ। यो चाहिँ प्रकाशको 1-3, 3:20 सम्म छ। 22 अध्यायहरू छन् र तीनवटा मुख्य विभाजन छन्। एक पहिलो विभाजनमा जो तिमीले देखेका छौ भन्ने कुरा भयो, एक अध्याय। अनि दोस्रो विभाजन 2 र 3 अध्याय, त्यहाँ चाहिँ अब एसियाका 7वटा मण्डलीहरू छन्। फिलाडेल्फियाको मण्डली, स्मुर्नाको मण्डली होइन, अनि त्यो गरेर अनि थुप्रै मण्डलीहरू त्यहाँ चाहिँ 2 र 3 अध्यायमा प्रकाशको 2 र 3 अध्याय हामीले पढ्यो भने चाहिँ एकचोटि म सर यहाँ हेरिदिन्छु है त। यहाँ 2 र 3 मा चाहिँ एफिससको मण्डली, स्मुर्नाको मण्डली, पर्गाममको मण्डली, थियाटिराको मण्डली, सार्डिसको मण्डली, फिलाडेल्फियाको मण्डली, लाउडिकियाको मण्डली, होइन? यी विभिन्न मण्डलीहरूको बारेमा, उनीहरूको विशेषताको बारेमा, उनीहरूले गरेको सेवाको बारेमा अनि कामहरूको बारेमा यहाँ लेखियो। अनि तेस्रो विभाजन 4 देखि 22 चाहिँ सबै भविष्यको कुराहरू, होइन? यहाँ थुप्रै कुराहरू गरिएको छ। अनि मोहरको कुराहरू गरिएको छ, तुरहीको कुरा गरिएको छ, सलहको कुरा गरिएको छ, त्यस पछाडि स्वर्गदूतको कुरा गरिएको छ, अजिङ्गरको कुरा गरिएको छ, थुमाको कुरा गरिएको छ, समुद्रबाट निस्किआएको पशु, 7 स्वर्गदूत र 7 विपत्ति, परमेश्वरको क्रोधको 7 कचौरा, 3 स्वर्गदूतहरू, स्त्री र पशु, बेबिलोनको पतन, छुटकाराको गीत, 1000 वर्षको राज्य, नयाँ यरूशलेम, मृतकहरूलाई इन्साफ, येशू चाँडै आउँदै हुनुहुन्छ, 22 अध्यायमा जीवनको नदी, येशू चाँडै आउँदै हुनुहुन्छ। त्यति भनेर चाहिँ प्रकाशको पुस्तक समाप्त हुन्छ। अब यति समाप्तम, समाप्त भयो है। अब चाहिँ त्यही भएर अब मैले सकेँ होइन, ठ्याक्कै 1 घन्टामा। अब त।